अनि अब किन फेरि त्यो पेटमा, किन यसको दिमागमा, किन व्यवहारमा?
अब सक्दिनँ यसलाई, अब सक्दिनँ, सक्दिनँ अब यसलाई।
सक्ने ठाउँै त छैन। तैँले सक्ने भए त सकिहाल्थिस् नि। यीशु त्यहीँ उत्रिनु भयो गीतासँग र यसलाई निकालेर ल्याउनु भयो।
अब त सक्दिनँ यसलाई, म केही गर्नु सक्दिनँ अब त।
जा नाक रगत स्वर्ग सिंहासन पृथ्वी पाउदान भन्नुभएको छ मेरो यीशुले। नाक रगत यीशुको पाउपर, यीशुको पाउपर। अनि प्रभुलाई पुरा स्वर्ग सिंहासन पृथ्वी पाउदान भन्नुभएको छ। यीशुको नाउँमा गीता यीशुको पाउमा आएकी छे। दण्डवत गर भनेको यीशुको पाउमा पुरै दण्डवत गर। अनि म क्षमा माग।
म धेरै भोकाएको थिएँ नि, म धेरै भोकाएको छु। यसले 9-9 दिनसम्म केही नखाँदा म के यस्तो भोका, मैले यसलाई केही गर्नु सकेको छुइनँ यसलाई।
अनि अरू केही छ लभ स्टोरी?
यो बाँच्नु त यो 6 महिना मात्रै बाँकी थियो। यसले कसरी यो कसरी यो बाँच्छ यो? यसलाई त मैले त मारिसकेको थिएँ त।
अनि कसरी बाँचे भनेर तँलाई भन्नु लाज लाग्दैन दुष्ट आत्मा?
यसलाई त मैले 1 वर्ष 6 महिनाको यसलाई मैले यसलाई मर्ने मैले म्यातै राखिदिएको थिएँ मैले,
यति राम्रो प्रेम कहानी बनाइरथिस्।
तर बाँच्यो। अब चाहिँ सक्दिनँ म।
अनि स्वर्ग छोडेको यीशुलाई भुलेको थिइस् त्यतिखेर?
यसले प्रार्थना गर्छ, मलाई यति रिस उठ्छ नि, यसलाई प्रार्थना गर्छ, यो घुँडा टेक्छ, यसलाई म लडाइदिनु खोज्छु तर सक्दिनँ।
अब के गरौँ त? सक्दिनँ, तेरो तागतै त छैन।
यसलाई म निन्द्रामा पनि यसको सामुन्ने आउँछु तर यसलाई सक्दिनँ, उठेर यो घोडा टेकिहाल्छ। कम्ताको छ यो।
कम्तीको बाटो। अनि यीशुको सन्तानै बाठो हुन्छ नि त।
ऐ त उहीँ गाउँदेखि आएको होस् पछ्याउँदै।
हामी धेरैजना छौँ,
आफै
कतिजना चाहिँ छस् त?
हामी 4जना छौँ।
धेरैजना अरे चारजना। ए दुष्ट आत्मा चालु नगर है।
गाउँको चारजना।
धेरैजना भनेको त सबै यहीसँग हुनुपर्ने त, चारजना भनिस् त।
कतिजना त निस्के यसको जीवनबाट, तर म चाहिँ निस्किन नसकेको।
किन ननिक्लेको त चाहिँ?
अब यसले म केही गरेको म हेर्नै सक्दिनँ। यसलाई मैले थलो पारेको थिएँ, यसलाई मैले केही गरी खानु नसक्ने बनाइदिएको थिएँ। एक्लै बस्दा पनि यसले गरी खाएको म हेर्न सक्दिनँ थिएँ। यसको कोही छैन र पनि यसले यो त कामको त राउ छ, यो यति काम गर्छ, यो सुत्दैन खाँदैन यो।
अब तेरो कुरा हामी सुनिराख्नु त। अब परमेश्वरले आफ्नो रगतको सन्तान बनाएर तेरै स्टोरी, लभ स्टोरी कुरो सुन्नुलाई अनि त ल हेर, अनि कसलाई सुनाएको तैँले?
अब म यसलाई सक्दिनँ, अब चाहिँ म छोड्छु।
यीशु जिउँदो हुनुहुन्छ अनि तैँले सुनाइराख्नुपर्छ तेरो कहानी, तेरो कहानी लिएर।
अनि तैँले किन त्यो छोरीलाई पनि दुःख दिएको भन् त, उसको छोरीलाई?
अनि यिनीहरू आमा छोरी भयो भने त यिनीहरू त संसार सकिहाल्छ नि।
अनि त उसको जीवनमा बोलाउट छ नि त नि।
यसको छोरीलाई त मैले बिगार्नु खोजेको थिएँ, यसको आमाले गर्दा सकिनँ मैले।
सकिन।
एक्लै छु भन्छ तर कम्मेले काम गर्छ।
छैनस्।
यसले पैसा कमाएको मैले हेर्नै सकिनँ, तर मैले यसको पैसा सबै सकिदिएँ मैले।
अनि यीशुले अब डबल दिनुहुन्छ त।
अब त दिन्छ दिन्छ, अब त दिन्छ।
अनि यीशुले यसको पैसा सकिस् त के भयो त? यीशु नि पैसाको कम्पनी हुनुहुन्छ, फ्याक्टरी यीशुसँग छ त, रिमोटै यीशु छ।
यसलाई त बाटोमा यसलाई निकाल्नु भनेको थिएँ, यसलाई बाटोमा सुत्ने खाने बनाउनु खोजेको थिएँ,
तर के गर्नु, अझै बिल्डिङै बनाएर दिनुहुन्छ।
तर यसलाई सक्दै सकिनँ। अब चाहिँ म सक्दिनँ, अब चाहिँ हारेँ म, अब चाहिँ हारेँ म।
अनि के गरौँ त, कहाँ जाऊँ त, कहानी तेरो अन्त गर त।
यसलाई यताबाट बिगार्दा पनि यो त बिरामी हुँदा पनि यो बिरामी छु भन्दैन, यो कति हजिर छ यो।
अनि यीशुको सन्तानै अजिर हुन्छ त्यो कलवरी क्रुसमा चट्ट पारेर खुन बगाएर किनेको छोरीलाई।
हामी त परिवार हुँदा नि केही गरी खान नसकेको, यसले त आमा आमा छोरी मात्रै छ यो।
अनि
यो त कस्तो छ नि। अनि म त यसले गरी खाएको के हेर्नु सक्थेँ त अनि।
अब के गरौँ त?
अब म जान्छु, अब म जान्छु,
स्वर्ग के हो? स्वर्ग के हो?
म जान्छु।
स्वर्ग के हो भनेको सिंहासन। पृथ्वी के हो? भुल गर्न। स्वर्ग के हो? तेरो दिमाग कुचलिएको छ। यीशुको पाउपर। अनि यीशुलाई भन्, यीशु पुरा पाउपर भने मैले, यीशुको पाउपर, यीशुलाई दण्डवत गर।
येशू।
परमेश्वरको वचनले भन्छ स्वर्ग सिंहासन पृथ्वी पाउदान, शत्रुहरूको सामने मेज बिछाउने यहोवा उत्रिनु भएको छ।
हेर अब स्वर्गदूतहरू, ओहो हो ओ हेर स्वर्गदूतहरू कसरी पठाउनु भएको छ मेरो परमेश्वरले। ओ जिजस, यस। ल पाउ पर अनि यीशुलाई भन्, आजदेखि गीता तपाईँ यीशुको छोरी हो। छिटो नाटक नगर, मण्डलीमा नाटक चल्दैन। यीशुको सन्तानमा यीशुले आफ्नो रगतले किनेका सन्तान हुन् हामी। छिटो
म कसरी जानु होला यत्तेरिका?
अब जसरी आइस् त्यसरी जानु भने कसलाई सोध्यो?
अब के ए त जाने ठाउँमा जाने हो, यतातिर काहीँ डुल्ने घुम्ने होइन। अब मानिसमा जाने होइन, बाँधिएको छस्।
जानुभन्दा अगाडि एउटा कुरा भनेर जा, येशूको नाममा सत्य बोल, न झुट बोल्ने छैनस्, न झुटको पिता चाहिँ होस्। यहाँ मण्डलीमा तैँले कस्तो योजना बनाएको छस् भन् त यहाँनिर मण्डलीमा?
यहाँ त म केही गर्नै सक्दिनँ। यसलाई त म यो ढोकाबाट छिर्नु बित्तिकै यसलाई म आउनु मनै नबनाइदिन्छु, तर यो जबरजस्ती आइहाल्छ।
त
यसलाई उठ्नै नसक्ने बनाउँछु, फेरि यो जबरजस्ती हिँडिहाल्छ।
अनि यो बेलुका के त हिजो राति 12-1 बजे आएर बाहिर बस्ने तै होस्? तै होस्? त होस् कि होइनस् भन् त?
होइन,
को हो त भन् त त्यो?
म त रातभरि मैले त यसलाई कहिले यसको मैले पेटमा खान खोजेँ, यसको पैतालामा खान खोजेँ, तर सकिनँ। यसले रातैभरि प्रार्थना गर्यो। यो त 2 बजीसम्म त यो प्रार्थनै गरिरहेको थियो, तर यसलाई मैले निन्द्रा लागे ढाल्दै, तर निन्द्रा पनि यसले टेरेन। यसले टोइलेटमा गयो, नुहायो, यसले भजन गायो, यति रिस उठेको थियो यसलाई।
अब भजन गाएर परमेश्वरको महिमा गर्दा त चाहिँ तँलाई चाहिँ किन फेरि रिस उठेको नि?
यसले त प्रार्थना गर्दा गर्दा म यसलाई निन्द्रा हालिदिन्छु, तर पनि सक्दै सक्दिनँ।
बास भयो तेरो स्टोरी है। स्वर्ग परमेश्वरको वचनले के भनेको छ? जसको जिब्रोले यीशुलाई प्रभु भन्छ, जसले घुँडा टेक्छ, तेरा लभ स्टोरी खत्तम। बास तेरो नाटक बन्द गर। वचन क्रियाशील छ, वचन दुई धारी तलवार छ, वचन बोक्ने, वचन सुन्ने।
यो जति परमेश्वरमा अघि बढ्छ नि, म त्यति मलाई त यस्तो मलाई गाह्रो हुन्छ। यसलाई मैले खानु पाएको भए म करोडौँ करोडौँ म त लखपति हुन्थेँ नि, तर यसलाई खान पाइनँ।
कसरी त लखपति हुन्छ फेरि अब?
अब मलाई केही छैन।
अब हेर्न मेरो यीशु लखपतिको कम्पनीको मालिकै हुनुहुन्छ। ल बास। अब खोइ होइन, तँलाई के भनेको छ? परमेश्वरको सेवकले आज्ञा गरेको कुरो मान। त्यहाँ घुँडा पुरा पुरा यीशु क्रिस्टको पाउ पर दण्डवत गर अनि प्रार्थना गर कि अबदेखि म गीता र गीताको परिवारमा, गीताको छोरीमा, गीताको बिग्रेको घरलाई छोड्नेछु, छुने छुइनँ र यसको घर बनाउने छु भन्।
अब म यसलाई छुने छैन,
ए शिरमा स्वर्ग के हो? सिंहासन, पृथ्वी पाउदान हो। यीशु क्रिस्टको पाउ पर सम्मानित दुष्ट आत्मा पुरा
अब म यसलाई छुने छैन, म यसलाई केही गर्न सक्दिनँ, अब म छोड्छु यसलाई।
पुरा पाउ पर भने मैले तँले नाक रगड पाउमा अनि दण्डवत गर यीशुलाई अनि भन् यीशुलाई म पुरा नाक रगड भने मैले तँलाई शरम लाग्यो दुष्ट आत्मा।
अब
अनि भन् यीशुलाई, यीशुलाई भन्, यीशु यो गीता
यसु यो गीता
भन् छिटो। यो गीता त यीशुको सृष्टि हो। यीशु क्रिस्टले यसलाई जन्म दिनुभएको, आमाको कोखमा यसलाई यीशु नामले बनाएर अहिलेसम्म मृत्युमा हुँदा पनि यीशु भएर यसलाई बचाउने यीशु जिउँदो हुनुहुन्छ पुरै। र योजनाहरू भत्का होइन, बास भयो। तेरो दिमाग मन तेरो सोच समझ कुचलिनेछ, ठाउँै छैन। पुरै स्वतन्त्र हुन they, loose गर पुरै। हड्डी, हड्डीको रगत, जोड्ती नसा, पेटका शिरदेखि पैतालासम्म ती नसाहरू, ती नलीहरू सबै नयाँ
येशू जिउँदो छन्, मेरो येशू जिउँदो छन्।
पुरा पुरा घुँडा टेकेर परमेश्वरको आराधना हुन दे. दान वरदान दिने परमेश्वरको दान वरदान रोक्न कत्रो प्लान।
हात उठा।
धन्यवाद मेरो परमेश्वर, तपाईँलाई धन्यवाद प्रभु। तपाईँ कति महान हुनुहुन्छ अनि अति दयालु प्रेमिलो परमेश्वर हुनुहुन्छ मेरो बुवा, तपाईँलाई धन्यवाद, धन्यवाद मेरो प्रभु। मलाई बाटो देखाउने मेरो परमेश्वर, मलाई त्यो रोग बिरामदेखि निको पार्ने मेरो प्रभु, तपाईँलाई धन्यवाद। मेरो आत्मा हृदयले म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, म तपाईँको हो प्रभु, मलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। मलाई त्यो पापहरूदेखि निकाल्नुभयो प्रभु, त्यो मलाई पापको दलदली हिलोबाट प्रभु मलाई निकाल्नुभयो मेरो प्रभु, तपाईँलाई धन्यवाद।
मलाई छोरी हुने अधिकार दिनुभयो, मलाई
तपाईँ परमेश्वर, तपाईँले मलाई छोरी हुने अधिकार दिनुभयो प्रभु।
मेरो परमेश्वर पिता भएर खडा हुनुभयो,
मेरो परमेश्वर पिता,
मलाई यीशु नाममा जोड्नुभयो।
मलाई यीशु नाममा जोड्नुभयो।
कलवरी क्रुसको
कलवरी क्रुसको अनुग्रह कृपा अनि तपाईँले मेरो लागि शरीरमा खाएको कोर्रा उनिएर छेडिएको चोटले अँगाल्नुभयो।
अनुग्रह कृपा अनि तपाईँले मेरो लागि शरीरमा खाएको कोर्रा उनिएर छेडिएको चोटले अँगाल्नुभयो। म जीवित भए, तपाईँ जिउँदो हुनुहुन्छ, त्यही भएर तपाईँको प्रेम ममा कम हुन दिनु भएन, मलाई जीवित बनाउनु हुने यीशु, म तपाईँलाई धन्यवाद दिन्छु।
म जीवित भएँ, तपाईँ जिउँदो हुनुहुन्छ, त्यही भएर तपाईँको प्रेम ममा कम हुन दिनु भएन, मलाई जीवित बनाउनु हुने येशू, म तपाईँलाई धन्यवाद दिन्छु।
तपाईँले बोल्नुभयो, मैले सके नसके, जाने नजाने, तपाईँमा उपास भक्त भए, भक्ति भए गरे, तपाईँले ग्रहण गर्नुभयो।
तपाईँले बोल्नुभयो, मैले सके नसके, जाने नजाने तपाईँमा उपवास भए, भक्ति भए, तपाईँले ग्रहण गर्नुभयो मलाई।
मलाई तपाईँको आत्मामा, वचनको प्रकाशमा, बुद्धिमा लानुहोस्, तपाईँमा खडा गर्नुहोस्।
तपाईँको आत्मामा, वचनको प्रकाशमा, बुद्धिमा लानुहोस्, तपाईँमा खडा गर्नुहोस्।
म बाँचुन्जेल यहाँदेखिको उता जीवन तपाईँमा समर्पण गर्छु।
म बाँचुन्जेल यहाँदेखि उता जीवन तपाईँमा समर्पण गर्छु।
मलाई मेरो शरीरलाई इच्छाहरू जति छन् अझै मारिदिनुहोस्, तपाईँले राज्य गर्नुहोस्।
मलाई मेरो शरीरलाई इच्छाहरू जति छन् अझै मारिदिनुहोस्, तपाईँले राज्य गर्नुहोस्।
तपाईँको छोरी मात्र भएर तपाईँलाई पछ्याउने, हमेसै तपाईँलाई खोज्ने, तपाईँको भाषामा, तपाईँको अनुग्रह कृपा प्रेममा खडा गर्नुहोस्।
तपाईँको छोरी मात्र भएर तपाईँलाई पछ्याउने, हमेसा तपाईँलाई खोज्ने, तपाईँको भाषामा, तपाईँको अनुग्रह कृपा प्रेममा खडा गर्नुहोस्।
मेरो आत्मा प्राण शरीरको शिर भएर राज्य गर्नुहोस्।
मेरो आफ्नो प्राण शरीरको शिर भएर राज्य गर्नुहोस्।
मेरो छोरी तपाईँको हो, मेरो पति, मेरो सम्बन्ध जुन शत्रुले तोड्यो, तपाईँको इच्छा पुरा होस्।
मेरो छोरी तपाईँको हो, मेरो पति, मेरो सम्बन्ध जुन शत्रुले तोड्यो, तपाईँको इच्छा पुरा होस्।
के गर्नुहुन्छ म जान्दिनँ, प्रार्थना गर्छु।
के गर्नुहुन्छ म जान्दिनँ। प्रार्थना गर्छु, जुन देशमा जुन ठाउँमा छ, जुन काममा छ, त्यसलाई दया गरी क्षमा दिनुहोस्।
जुन देशमा, जुन ठाउँमा छ, जुन काममा छ, त्यसलाई दया गरी क्षमा दिनुहोस्। त्यसलाई पनि तपाईँलाई चिन्ने मौका दिनुहोस्।
त्यसलाई पनि तपाईँलाई चिन्ने मौका दिनुहोस्।
तपाईँलाई घुँडा टेकेर आदर गर्ने व्यक्ति बनाउनुहोस्।
तपाईँलाई घुँडा टेकेर आदर गर्ने व्यक्ति बनाउनुहोस्।
म मेरो जातिलाई बचाउन चाहन्छु।
म मेरो जातिलाई बचाउन चाहन्छु।
यीशु मेरो ज्ञान बुद्धि बनिदिनुहोस्।
येशू मेरो ज्ञान बुद्धि बनिदिनु।
अझै म उपास बस्छु, अझै खोज्छु, बाँचुन्जेल तपाईँको गवाई बन्छु।
अझै म उपवास बस्छु, अझै खोज्छु, बाँचुन्जेल तपाईँको गवाई बन्छु।
तपाईँ मसँग, म तपाईँसँग।
तपाईँ मसँग, म तपाईँसँग।
पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा।
यस प्रभु, आउनुहोस् प्रभु, म तपाईँको काम गर्छु प्रभु। मलाई तपाईँले डोर्याउनुहोस्, मलाई सिकाउनुहोस्, मलाई ज्ञान बुद्धि प्रभु तपाईँले दिनुहोस् प्रभु।
ओह ओह ओह
मैले कतिवटा प्रभु मेरो ज्ञान बुद्धि नभएर धेरै दुःख पाएँ प्रभु। मलाई तपाईँले ज्ञान बुद्धि दिनुहोस्, मलाई डोर्याउनुहोस्, मलाई सिकाउनुहोस्, मलाई संसारको कुराहरूबाट, संसारको रबटबाट अलग गर्नुहोस् प्रभु।
ओह, यस, पवित्र आत्मा, पवित्र आत्मा, यस
मलाई प्रभु
गर्नुभएको छ, गर्नुभएको छ। अझै तपाईँको बुद्धि चाहियो।
अझै तपाईँको बुद्धि चाहियो प्रभु।
यस
मैले तपाईँ
यस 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 यस। डढ्दैछ, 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 छोडिदिनु, डढ्दैछ, नछोड्नु कसैले, डढ्दैछ, डढ्दैछ। यस यस यस। त्यो जिब्रो पनि डढ्दैछ, नयाँ बनेर आइज, यीशुको नाउँमा नयाँ बनेर आइज। डढ्दैछ, डढ्दैछ, सबै भाता भुङ्ग हुँदैछ, लाथा लिङ्ग हुँदैछ, पर्खालहरू तोडिँदैछ, बन्धनहरू टुक्रा टुक्रा हुँदैछ। ओहो हो हो हो। मनलाई, बुद्धिलाई, विवेकलाई, शरीरलाई चलाउने दुष्टका पर्खालहरू भत्किँदैछन्। ओ हो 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 हो। ठस।